भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। भोलि 33 जिल्लाका 44 पदमध्ये 3 पदमा एकल उम्मेदवारी परेकाले 41 पदका लागि मात्रै मतदान हुनेछ। एक एक प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडाध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएका छन्। मतदानको तयारीका बारेमा आज हामी मोरङ र बाजुराबाट हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्नेछौँ। स्थानीय तह उपनिर्वाचन अन्तर्गत मोरङको ग्रामथान गाउँपालिकामा अध्यक्ष पदका लागि र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्ष पदका लागि भोलि मतदान हुँदैछ। यसै विषयमा थप जानकारी दिन मोरङबाट सहकर्मी सुशिला पाठक र बाजुराबाट प्रेम रावले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा सुशीलाजी, भोलि बिहान 7 बजेदेखि मतदान हुन जाँदैछ। मतदानको तयारी कसरी भइरहेको छ जानकारी गराइदिनुहोस्।
विशेष गरी अहिले म मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 2 को सरस्वती माध्यमिक विद्यालयको केन्द्रमा छु। यहाँ चाहिँ कस्तो देखिन्छ भने अहिले पनि यहाँ चाहिँ प्रतिनिधिहरू चाहिँ आएर आफ्नो परिचय पत्र लग्ने काम गरिरहेका छन्, उम्मेदवारका प्रतिनिधिहरू। अहिले विशेष गरी मोरङको ग्रामथान भनेको विराटनगर महानगरपालिकासँग सिमाना जोडिएको गाउँले पनि आउन जान भएको देखिन्छ। ग्रामथानको चुनावी तयारी कुरा गर्ने असार 3 गते गाउँपालिका प्रकाश गच्छेदारको मृत्यु भएपछि विगत 6 महिना गाउँपालिका रिक्त रहेको अवस्थामा भोलि बिहान 6 बजे 7 बजेदेखि निर्वाचनको तयारी गरिएको छ। निर्वाचनको तयारीको कुरा गर्दाखेरि 26,044 मतदाता रहेको गाउँपालिकामा 41 महिला र 13,003 पुरुष मतदाता रहनु भएको छ। 7वटा वडापालिकामा अधिकांश मतदाताहरू भने चाहिँ खेती किसानी गरेर जीविकोपार्जन गर्ने भएकाले पनि अहिले पनि मतदाता देखिन्छ भने महिना भएकाले गर्दाखेरि उहाँहरू चाहिँ खेतीकै काममा व्यस्त भएको देखिन्छ। र 6 महिनादेखि रिक्त रहेको पदका लागि उम्मेदवारी हुँदा उहाँहरूमा एक प्रकारको उत्साह पनि आएको छ, किनभने 6 महिनादेखि गर्ने कामहरू चाहिँ यतिकै पेन्डमा रहेकाले गर्दाखेरि उहाँहरूमा एक प्रकारको उत्साह देखिन्छ। विशेष गरी मोरङको गाउँमा चाहिँ 16 उम्मेदवारहरू चाहिँ प्रतिस्पर्धामा उत्रिनु भएको, एकजना स्वतन्त्र उम्मेदवार सहित 15वटा राजनीतिक दलका उम्मेदवारहरू चाहिँ चुनावी मैदानमा होमिनु भएको छ। र विशेष गरी कुरा गर्ने हो भने मोरङको ग्रामथानमा चाहिँ 3वटा मुख्य प्रतिस्पर्धी दलहरू रहेका छन्, जसमा नेपाली काङ्ग्रेस, यसै गरी नेकपा एमालेका,
सुशीलाजी, म तपाईँकोमा फेरि आउँछु।
यसै गरी
प्रेमजी, अहिले बाजुरामा मतदानको तयारी कसरी भइरहेको छ, मतदान केन्द्रहरू कसरी निर्माण भइरहेका छन्? सुशीलाजी, तपाईँ जानकारी गराउँदै हुनुहुन्थ्यो, मतदातालाई सहज रूपमा मतदानका लागि के कसरी व्यवस्थापन गरिँदैछ?
कस्तो देखिएको छ भने यहाँ 12वटा मतदान स्थल तोकिएको छ भने 29वटा मतदान केन्द्र निर्माण गरिएका छन्। मतदान केन्द्र निर्माण घेराबेरा काम सम्पन्न भइसकेको, विशेष गरी बाँसको घेरा बनाएर एकातिर महिला एकातिर पुरुष, यसै गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टा पस्ने र निस्कने ठाउँ छ विनयजी। र सहज मत सहज प्रतिनिधि पार्टीका विभिन्न प्रतिनिधि आफ्नो आफ्नो पार्टीलाई यहाँ चाहिँ माइकिङ गरेर व्हिप जारी गरिएको छ कि तपाईँहरूका प्रतिनिधिहरू चाहिँ बेलैमा समयमा आइदिनुहोस् र मतदान भइसकेपछि मत पनि तुरुन्तै होस् भन्ने हिसाबले चाहिँ मतदान अधिकृतहरूले तयारी गर्नुभएको छ। विनयजी, विशेष गरी यसमा यहाँ कुरा गर्ने हो भने ग्रामथानको 29वटा मतदान केन्द्रहरू चाहिँ अहिले तयारी सम्पन्न भइसकेका छन्। बाँसको घेराबेरा लगाएर सबै अपाङ्गता, ज्येष्ठ नागरिक, महिला, पुरुषका लागि छुट्टा छुट्टै लाइन बनाइएको छ।
अहिले मौन अवधिको समय पनि हो। यस बीचमा कुनै पनि उम्मेदवारले कुनै पनि ढङ्गबाट प्रचार प्रसार गर्न पाउँदैन, मतदातासँग मत माग्न पाउँदैन। आचार संहिता उल्लङ्घनका घटनाहरू भएको पाइन्छ कि पाइँदैन?
मोरङको कुरा गर्ने हो भने मैले अहिले भर्खरै मुख्य निर्वाचन कुराकानी गरेको थियौँ। उहाँसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्दाखेरि उद्धव प्रसाद भट्टराईले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो, सम्म निर्वाचन उल्लङ्घन केही भएका छैनन्। विशेष गरी चाहिँ मतदाताहरू पनि उत्साहित छन् भने अर्को उम्मेदवारहरू पनि यस विषय छन्, किनभने यसभन्दा अगाडि पनि चुनाव पटक पटक चुनाव भइरहेका कारण उहाँहरूलाई अगाडि पनि जानकारी भइसकेकोले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो मौन अवधिमा चाहिँ गर्ने जुन क्रियाकलापहरू थिए, मौन अवधि घन्टा चाहिँ कुनै पनि क्रिया पाइने भनेर जुन निर्वाचन आयोगले आचार संहिता गरेको थियो, सोही अनुसार मोरङको अहिलेसम्म आचार संहिता उल्लङ्घनका त्यस गतिविधि भएको पाइँदैन भने अर्को त उम्मेदवार आफ्ना गतिविधिहरू त्यसरी अगाडि बढाएका छैनन् र मतदाताहरू पनि देखिने भित्र रूपमा उहाँहरूले कता गरिरहनु समाचार आए पनि स्पष्ट रूपमा देखिने गरी चाहिँ केही पनि आएको छैन। विनयजी,
मतदाताहरू कतिको उत्साहित छन् मतदान गर्नलाई?
कस्तो भने यो ग्रामथान गाउँपालिका चाहिँ मा चाहिँ 6 महिना नेपाली कङ्ग्रेसका विजय उम्मेदवार जयप्रकाश गजदारको चाहिँ असार 3 गते असामयिक निधन भएपछि 6 महिनादेखि अध्यक्षको पद रिक्त रहेको थियो। गर्दा चाहिँ यहाँ कतिपय कामहरू चाहिँ अध्यक्षमा हुनुपर्ने हुन्छ, त्यस्ता कामहरू चाहिँ अगाडि नबढेकाले गर्दाखेरि कतिपय कामहरू चाहिँ उल्झने भएकाले गर्दा पनि मतदाताहरू चाहिँ उत्साहित हुनुभएको छ। किनभने अब आउने जति पनि उम्मेदवारहरू हुनुहुन्छ एकदमै राम्रा हुनुहुन्छ। हामी चाहिँ उम्मेदवारहरू पार्टीगत उम्मेदवारहरू काम गर्ने उम्मेदवारहरूलाई चुन्छौँ, जसले स्थानीयका ग्रामवासीका समस्याहरू चाहिँ बुझ्ने, समस्याहरूलाई सुल्झाउने, आफ्नो दुःख सुखमा साथ दिने र ग्रामथान चाहिँ ग्रामीण क्षेत्र पनि भएको र आधारित यहाँका जनता भएकाले मल बिउ र मल खाद नपाइरहेको अवस्थामा, सिँचाइको व्यवस्था नभएको अवस्थामा चाहिँ जसले समयमा यस्ता काम, जसले उम्मेदवारलाई साथ दिन्छ, उम्मेदवारका समस्या बुझ्छन्, हामी त्यस्ता उम्मेदवारलाई चाहिँ जिताउँछौँ भनेर मतदाताहरू अपेक्षा गर्नुभएको छ भने उम्मेदवारहरूले चाहिँ मतदाताहरूले चाहिँ यस्ता उम्मेदवारलाई जिताउँछौँ भनेर अपेक्षा गर्नुभएको छ भने अर्कातिर उम्मेदवारहरूले पनि हामी चाहिँ हामीलाई जिताउनु भयो भने चाहिँ महरूका अपेक्षाहरू पुरा गर्छौँ भनेर बाचा बन्धनका साथ भोट मागिसक्नु भएको छ। र अब सुरु भइसकेको अवस्थामा अहिले उहाँहरू एकदमै शान्त रूपमा आफ्ना घर भन्नुभएको छ। मतदाताहरूमा एक प्रकारको उत्साह देखिन्छ। हामी चाहिँ एकदमै विकास गर्ने उम्मेदवार भनेर उहाँहरू उत्साहित छ।
हुन्छ, जानकारीका लागि धन्यवाद सुशीलाजी। उहाँ हुनुहुन्थ्यो मोरङबाट संवाददाता सुशिला पाठक। मोरङको ग्रामथान गाउँपालिकामा अध्यक्ष पदका लागि निर्वाचन हुँदैछ र मतदानको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउँदै हुनुहुन्थ्यो।